चाउमिन चाहिँ के हो? चाउमिन त दिमागमा छैन।
हेलो साथीहरू, welcome back to my channel। हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ भने म पनि सन्चै छु। हजुरहरू के छ हजुरहरूको नयाँ नौलो खबर भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ स्टार्ट भइसक्यो। साथीहरू, आज चाहिँ म कहाँ जाँदैछु भने आज फेरि म मेला जानुपर्ने हुन्छ। मेरो बुढालाई चाहिँ जाउँ न जाउँ, आज पनि जाउँ न भनिराख्नु भएको छ, तर पनि मलाई जानु मन छैन साथीहरू। अस्ति गइसकेको हो नि, तपाईँहरू कति जानु एउटै मेला होइन, त्यही भएर म जाँदिनँ भनेको। तर पनि मेरो बुढाले जाउँ न हामी दुईजना मात्रै घुमेर आऊँ न भन्नुभयो। अनि त्यही भन्दै अनि आज चाहिँ म सब्जी पकाउँदैछु, छिटो छिटो गर्दैछु। अब बुढाले जाउँ भनेपछि किन ठुलो पल्टिनु भनेर अनि म चाहिँ यहाँ सब्जी पकाउँदैछु। मासु ल्याउनु भएको छ नि त, अनि मासु ल्याउनु भएको छ, अनि मासु चाहिँ अनि पकाउनु पर्ने हुन्छ। अनि पकाएर चाहिँ अनि दाल पकाउनु छ। यति धेरै गर्मी, आमामा के साह्रो गर्मी हौ साथीहरू, तपाईँहरूको त्यहाँ गर्मी छ कि छैन? मेरोमा त, हाम्रोमा त यति गर्मी छ, फ्यानमा दिनभरि आज फ्यानमा बसेको होइन पसलमा पनि, तर पनि यति गर्मी छ साथीहरू, यति गर्मी छ। म त झन् चुल्हामा पकाउनु परेको, यस्तो गर्मी भइरहेछ। मेरो सब्जी चाहिँ चटक्क परिसकेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ हेर्नु सक्नुहुन्छ के पाक्दैछ। यतिको भुटिसकेको छ होइन, अलिअलि पानी चाहिँ हालिदिनु पऱ्यो, मसला मजाले भुटेको छैन। त्यो भन्दै अनि आज साथीहरू अब मासु त अब पाक्नु आँटिसक्यो। यहाँ चाहिँ रक्सी मिसेको रहेछ कि साथीहरू, दुईचोटि धोएको पनि मजाले गएन कि साथीहरू, यो चुल्हामा त्यस्तै हुन्छ क्या। अनि त्यही भन्दै अनि अब त्यो सब्जी पाक्छ, अनि पाकेर चाहिँ हामी चाहिँ खान्छौँ, खाएर चाहिँ हामी जान्छौँ साथीहरू। साथीहरू बहुत धेरै गर्मी छ। अनि अस्तिको दिन पनि मेला गएको थियो होइन, अस्तिको भिडियो मैले हालिसकेको छु, हजुरहरूले हेर्नुभएको छ कि छैन। त्यो चाहिँ भोइस ओभर गर्नु पऱ्यो क्या साथीहरू, एकदमै धेरै अब गीत बजिरहेको हुन्छ नि त, कपिराइट आउँछ नि त गीत बजेपछि। अनि त्यही भनेर मैले चाहिँ अब त्यो भिडियोलाई चाहिँ कपिराइट लाग्छ भनेर भोइस ओभर गर्नु पऱ्यो, किनभने अब अनि फेरि त्यो म चाहिँ मैले पिङहरू खेलेको थिएँ कि साथीहरू, अनि त्यो पिङहरूको चाहिँ मैले भिडियो बनाउनु पाइनँ क्या अभिजितले गर्दा, अभिजित मेरो छोराले गर्दा डरायो नि त। डराएपछि त मलाई पनि डर लाग्यो नि त, भरे आत्तिने हो कि के गर्नु, म त हाम फालिदिन्छु मम्मी भन्दै थियो अगाडि नै, अनि मलाई डर लाग्यो कि साथीहरू, अनि मैले भिडियो नै गरिनँ होइन। अनि त्यहाँबाट फेरि के भन्न चाहन्छु भने हजुरहरूलाई, तपाईँहरूले चाहिँ लाइकै गर्नु बिर्सिनु हुँदो रहेछ क्या, लाइक पनि गर्नु होला होइन, भिडियो हेर्नुहुन्छ लाइक पनि गर्नु होला। म त लाइक गरिहाल्छु क्या, जसैको भिडियो पनि जे जस्तै भए पनि भिडियो लाइक चाहिँ गर्छु क्या। हजुरहरू चाहिँ लाइक गर्नु बिर्सिनु हुँदो रहेछ भन्दै अहिले नै याद दिलाइरहेको छु। अब एकछिनमा तपाईँहरूसँग मेला जाँदाखेरि भेट्नेछु हुन्छ। फाइनल साथीहरू मेला पनि पुग्यो होइन। मेला पुगेको त यस्तो सानसुन्न जस्तो देखेँ, मान्छे त खासै हुँदैन रहेछ। अनि 9 बजीतिरबाट उता मात्रै मान्छे हुँदो रहेछ, हामी चाहिँ छिटो पुग्यौँ जस्तो लाग्यो क्या। अनि मान्छे नभएर मलाई त कस्तो अल्छी लाग्यो। अनि मेरो बुढा चाहिँ मलाई चाहिँ त्यहाँ राखेर कता जानुभयो कता जानुभयो, हेर्छु कोही देख्दिनँ। अनि मलाई फेरि एक्लै यसरी उभिराख्नु अप्ठ्यारो लाग्छ क्या। अनि साथीहरू के गर्नु अनि भन्दै एकछिनमा मेरो साथी आइपुगेपछि, अनि आइपुगेर के गर्छु एक्लै चाहिँ कोसँग आएको भन्नु, मेरो बुढासँग आएको भने मैले। अनि त्यहाँदेखिबाट उनीहरू साथीहरू भेट्यो। अनि साथीहरू भेटेपछि चाहिँ अलग्गै छुट्टै मजा आयो क्या साथीहरू। अनि अब बुढा नभए पनि अब मजा भयो, किनभने साथी भेट्यो नि त। बुढाहरूसँग त अब कस्तो हुन्छ कि उनीहरू हामीसँग उभिनु मान्दैन नि त। अनि त्यही भनेर अनि मलाई त कस्तो अल्छी लाग्यो, घर जाउँ जाउँ हुँदै थियो। अनि अब बुढालाई खोजेर घर जानु पऱ्यो भनेको त ठिकै साथीहरू भेटेँ। अनि साथीहरू भेटेपछि मजा भयो। अनि मेरो साथीले अनि मलाई, साथीहरूले चाहिँ पान खुवायो क्या मलाई। अनि मैले पान खुवाउँछु भन्दै थिएँ, उनीहरूले खुवायो, ठिकै छ त, कोही कोही बेला तिमीहरूको पनि खाइदिउँ न भन्ने भयो मलाई त। अनि तिमीहरूको पनि कोही कोही बेला खाइदिउँ न भने। अनि अब मेला भनेको चाहिँ अब के हुन्छ साथीहरू, जहिले जहिले हुँदैन, हामी छेउछाउको मेला मात्रै जानुपर्ने हुन्छ नि त, टाढोको त सकिँदैन। अब हाम्रोदेखिबाट टाढो त टाढै हो, 5 किलोमिटर चाहिँ टाढो छ पथरी र किर्तिपुरमा। अनि आएको छ, अब त्यो आएको मेलालाई किन नजानु। अब मलाई त खासै जानु त मन थिएन, बुढाले जाउँ कि जाउँ पार्नुभयो। अनि एक्ला भइयो, साथीहरू पनि थिएन, अल्छी लाग्यो, किन आएछु जस्तो भयो। अनि ठिकै साथीहरू पनि भेटघाट भयो, साथीहरू भेटेपछि छुट्टै मजा हुँदो रहेछ नि त। अनि मजा आयो। अनि त्यो चाहिँ गफ गर्दैछ साथी भेनासँग। अनि
गीत नबजिकन बनाउनु पर्छ क्या। लाटा जस्तै बोल्नु पर्यो नि।
अब कहिले आउने? आउँदाखेरि मलाई फोन गर, मलाई पनि लिएर आइज ल। किनभने गाडी दिँदैन नि त, तिनजना आउँदै। ल दिपा।
ल।
भन ल यसलाई।
अब त सकिनु त आँट्यो होला।
28 को 10 लाग्यो।
मान्छे थियो त।
खै माम पाका के गर्छ?
9 बजेतिर आउँदो रहेछ मान्छे।
हामी त आत्तिएर आउँछौँ जहिले।